नमस्ते साथीहरू, यहाँलाई दिपेन भ्यू च्यानलमा स्वागत छ। आजको यस भिडियोमा विशेष गरेर तपाईहरुकोमा सेन्जेन कन्ट्री बुल्गारियाको वर्क भिजाको बारे केही महत्त्वपूर्ण जानकारी भिडियो लिएर आइपुगेको छु। आजको यस भिडियोमा विशेष गरेर बुल्गारिया वर्क भिजा हामी कसरी पुग्न सकिन्छ, बुल्गारियासम्म प्रोसेसहरू के के रहेको छ, त्यहाँ गइसकेपछि हामीले मिनिमम म्याक्सिमम स्यालेरी कति पाउँछौँ, बुल्गारियाको लागि अप्लाई गर्न लागत कति लाग्छ हैन त, डकुमेन्टहरू के के चाहिन्छ, त्यहाँसम्म पुग्ने समय कति लाग्छ त, त्यहाँ गइसकेपछि हामीले मिनिमम म्याक्सिमम स्यालेरी कति पाउँछौँ, बुल्गारियाको लागि अप्लाई गर्न लागत कति लाग्छ, डकुमेन्टहरू के के चाहिन्छ, त्यहाँसम्म पुग्न समय कति लाग्छ, त्यहाँसम्म पुगुन्जेल यस्तै प्रकारका म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। बुल्गारियाको लागि ट्राई गर्दै हुनुहुन्छ भने यो भिडियोको लागि पक्कै महत्त्वपूर्ण हुन सक्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म यस भिडियोलाई एक लाइक गर्नुभएको छैन लाइक गर्नुहोला, यस भिडियोलाई आफ्नो साथीहरूमा सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यस्तै प्रकारको महत्त्वपूर्ण भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने दिपेन भ्यू च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि क्लिक गर्नुहोला। आउनुहोस् आजको टपिक्सतिर लागौँ। सुरुमा कुरा गर्दा बुल्गारियाको बारे छोटो जानकारी गराउन गइरहेको छु। बुल्गारियाको राजधानी सोफिया रहेको छ। यो देशमा 72% यहाँनिर क्रिस्चियनहरू रहेको छन् भने 11% यहाँको व्यक्तिहरू मुस्लिम धर्महरू मान्ने गर्छन् बुल्गारियामा। यसै गरी बुल्गारियाको जनसङ्ख्या भनेको तपाईँको 66 लाखभन्दा माथि रहेको छ बुल्गारियामा। त्यसै गरी यहाँको मुख्य भाषा भनेको बुल्गारिया भनेको तपाईँ बुल्गारियन ल्याङ्ग्वेज रहेको छ। त्यसै गरी बुल्गारियाको छिमेकी राष्ट्र अर्थात् फरेन कन्ट्री भनेको तपाईँको रोमानिया, अनि त्यसै गरी तपाईँको North Macedonia, Greece, Turkey, Black Sea, Serbia रहेछ बुल्गारियाको छिमेकी राष्ट्रहरू भने। बुल्गारियाको क्षेत्रफलको कुरा गर्दा क्षेत्रफल भनेको तपाईँको 1,10,993 वर्ग किलोमिटर रहेको छ। तपाईँहरूलाई थाहा होला बुल्गारिया र रोमानिया भनेको 2024बाट सेन्जेन देशको सङ्ख्या भनेको 29 पुगिसक्यो। सेन्जेन भिजा र 29 देशहरूमा तपाईँहरूले घुम्न सक्नुहुन्छ। त्यसै गरी बुल्गारियाको फोन डायलिङ कोड भनेको त +359 रहेको छ भने बुल्गारियाको करेन्सी भनेको बुल्गारियन लेभ भनिन्छ, अर्थात् बिजिएम भनिन्छ, जसको नेपालमा भनेको एक बुल्गारियन लेभ बराबर भनेको अहिले 75 रुपियाँ रहेको छ। यसको दर रेट भनेको कहिले घट्ने कहिले बढ्ने, तलमाथि घटबढ भइरहेको हुन्छ। त्यसै गरी बुल्गारियाको बेसिक स्यालेरी भनेको चाहिँ हालको समय भनेको 933 लेबा रहेको छ। तपाईँको बुल्गारियाको बेसिक स्यालेरी यो 2024मा बढेको छ। यो तपाईँ नेपालको लगभग 70देखि 75 हजार तपाईँको बेसिक स्यालेरी रहेको छ। यसो तपाईँको वर्षै पछि बढ्न सक्छ, किन भन्दाखेरि तपाईँहरूको बुल्गारियामा गइसकेपछि त्यहाँ तपाईँहरू सर्ट रूपमा एभरेज रूपमा तपाईँहरूले 1 लाख, 1 लाख 20, 25, 30, 1.5 लाखसम्म तपाईँहरूले कमाउन सक्नुहुन्छ, किनकि तपाईँसँग एक्सपिरियन्स छ, अनुभव छ, भाषा तपाईँले जान्नुहुन्छ भने तपाईँले त्यतिसम्म नि कमाउन सक्नुहुन्छ है। तर तपाईँहरूसँग राम्रो एक्सपिरियन्स सिप छैन भने, तपाईँहरू नयाँ हुनुहुन्छ भने सुरुमा तपाईँहरूको बेसिक स्यालेरी भनेको 70देखि 75, 80 हजारसम्म हुन्छ। अब तपाईँसँग कामको अनुभव सिप्सहरू छ भने मैले भनिसकेको छु बुल्गारियाको लाइफ भनेको त ट्राई गर्न सक्नुहुन्छ। अवश्य पनि तपाईँहरू अनि युरोपियन कन्ट्रीभन्दा अलि स्यालेरी चाहिँ कम नै रहेको छ बुल्गारियामा, ट्राई गर्न सक्नुहुन्छ। किनभने त्यहाँनिर गएर अर्थात् बुल्गारिया आएर बिस्तारै अरू युरोपियन कन्ट्रीहरूमा ट्राई गर्न सक्नुहुन्छ। अब कुरा गरौँ बुल्गारियाको लागि सुरुमा तपाईँहरूको कस्तो प्रकारको डकुमेन्ट चाहिन्छ अप्लाई गर्नको लागि। तपाईँलाई सुरुमा पासपोर्ट बनाउनु पर्ने हुन्छ। पासपोर्टको भ्यालिडिटी लगभग तपाईँको 1.5 वर्षको चाहिँ भ्यालिडिटी पासपोर्टको हुनुपर्ने हुन्छ अप्लाई गर्नको लागि। तपाईँले पुलिस रिपोर्ट छाप हान्नुपर्ने हुन्छ। पुलिस रिपोर्ट स्ट्याम्प हानिसकेपछि बुल्गारिया एम्बेसी रिपोर्ट छाप हान्नुपर्ने हुन्छ। युरोपास सिबी हुनुपर्ने हुन्छ, अर्थात् युरोपास सिबीहरू चाहिन्छ। तपाईँहरूको सिप क्षमता, एक्सपिरियन्स, पर्सनल डिटेल भएको तपाईँहरूको सिबी हुनुपर्ने हुन्छ। तपाईँको एउटा फोटो हुनुपर्ने हुन्छ व्हाइट ब्याकग्राउन्ड भएको। कसरी बनाउने यो भिडियोहरू तपाईँहरूले च्यानलमा हेर्न सक्नुहुन्छ, नभए भने तपाईँहरू म डिस्क्रिप्सन लिङ्कमा दिनेछु। न तपाईँले युरोपा सिबीहरू बनाउन आएन भने सम्पर्क गर्न सक्नुहुन्छ। थोरै पैसा लिएर तपाईँहरूको प्रोभाइड गरिदिनेछु सिबीहरू, पुलिस रिपोर्टहरू। तपाईँको आफ्नो सर्ट भिडियो चाहिन्छ, आफ्नो 40-50 सेकेन्डको सर्ट भिडियो इन्ट्रोडक्सन, अर्थात् तपाईँ के काममा आउँदैन त्यो भिडियो चाहिन्छ सर्ट। तपाईँले जस्तै इक्जाम्पल तपाईँहरूले कुकमा आउनुभयो, ड्राइभिङमा आउन लाग्नुभयो भने तपाईँले त्यसको सर्ट भिडियो तपाईँ 50-60 सेकेन्डको आफ्नो इन्फर्मेसन डिटेल अनि तपाईँहरूले गरेको कामहरू पठाउनु पर्ने हुन्छ भिडियो बनाएर। पाँचौँ नम्बरमा चाहिने भनेको अर्थात् डकुमेन्ट भनेको पुलिस रिपोर्ट, अर्थात् मैले पहिले नै भनिसकेको छु। नेपालको स्ट्याम्प हानिसकेपछि तपाईँहरूको बुल्गारियाको स्ट्याम्प पनि हान्नुपर्ने हुन्छ। बुल्गारियाको स्ट्याम्प पनि हानिसकेपछि बल्ल चाहिँ तपाईँहरूको प्रोसेस स्टार्ट हुन्छ, अर्थात् छाप लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यदि भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्नुहुन्छ, म त्यो पनि अर्थात् तपाईँ थोरै शुल्क लिएर म तपाईँहरूलाई त्यो चाहिँ भरिदिन सक्छु। अब अप्लाई कसरी गर्ने त? तपाईँले अप्लाई गर्ने भनेको तीन तरिका रहेको छ। तपाईँले विश्वासिलो भरपर्दो मेन पावर समात्नु पर्ने हुन्छ। मेन पावरको लिङ्क म डिस्क्रिप्सन लिङ्कमा दिनेछु। त्यही पनि तपाईँको काठमाडौँ जानुपर्छ भन्ने छैन, विश्वासिलो मेन पावर कन्सल्टेन्सीसँग बुल्गारियाको लागि जान चाहन्छु भनेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले एजेन्टहरू, विश्वासिलो एजेन्टहरू, चिनजानको एजेन्टहरूबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। कति पठाएको छ त्यो व्यक्तिले, ठाउँ ठाउँ बुझेर शर्त रूपमा कति मान्छे पठाएको छ, कति पैसा लिएको, सम्पूर्ण कुराहरू इन्फर्मेसन बुझेर अप्लाई गर्न सक्नुहुन्छ। होइन, राम्रै इङ्ग्लिस बोल्न आउँछ, राम्रै कम्प्युटर नलेज छ, IT knowledge छ, कुक अर्थात् सेफको नलेजहरू छ भने इन्डिडबाट, लिङ्कडिनबाट, तपाईँहरूले विभिन्न साइटहरूबाट तपाईँहरूले सर्च गरेर अर्थात् गुगलमा सर्च गरेर अनलाइनबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँहरूले म यो पनि सिकाउने छु कसरी अप्लाई गर्नेहरूले, म त्यो पनि सिकाउने छु। यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि तपाईँले यसरी अप्लाई गर्नुभयो, स्पोन्सरले तपाईँले रिस्पोन्स दियो भने तपाईँहरू डकुमेन्ट अर्थात् तपाईँहरूको काम हरेक कुराहरू मन पर्यो भने वर्क पर्मिट तपाईँहरूले त्यही कम्पनीले तपाईँहरूलाई रिस्पोन्स दिएर पाउन सक्छ। अर्को तरिका भनेको तपाईँहरूको चिने जानेको मान्छे छ, आफन्त छ भने बुल्गारियामा उनलाई भनेर तपाईँहरूले स्पोन्सर दिएर अर्थात् तपाईँहरूको वर्क पर्मिट झारेर पठाइदियो भने त्यसरी प्रोसेस चालेर जान सक्नुहुन्छ। यसै गरी टाइमको कुरा गरौँ, कति लाग्छ बुल्गारियासम्म पुग्नको लागि? तपाईँको सहज रूपमा भन्नुपर्दा 5 देखि 6 महिना लाग्छ। तपाईँ अप्लाई गरिसकेको अर्थात् अप्लाई गर्नुभयो 5 देखि 6 महिना मिनिमम लाग्छ बुल्गारिया पुगिन्जेलसम्म। इन्डियामा गएर भिपिएक्स एमबिसी भइसकेपछि इन्टरभ्यू पनि दिनुपर्ने हुन्छ। लागत भनेको त 12-13 लाखसम्म नै अहिले तिरेर आएको छन्। तपाईँहरू कतिमा डिल गर्न सक्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड पर्छ। मेन पावरमा तपाईँहरूको कुरा कतिमा डिल गर्न सक्नुहुन्छ त्यो तपाईँमा भर पर्छ। अहिले म हाल बुल्गारियामा छु, सन्नी बिच अर्थात् बुर्गस सिटी सन्नी बिचमा छु, किनकि म अहिले यहीँबाट भिडियो बनाएको। म करिब भिजा सिजनल वर्करमा आएको। करिब हाम्रो चाहिँ टाइम भनेको ड्युरेसन भनेको 20 देखि 30 दिनभित्र हाम्रो पर्मिट झरेको 10 दिनभित्र हामीले भिएफएक्स अर्थात् एमबिसी डेट पाइसकेपछि करिब 20 देखि सबमिट गरेको 20 देखि 25 दिनभित्र हाम्रो चाहिँ भिजा चाहिँ लागिसकेको थियो। भिजा झरिसकेपछि करिब 10देखि 12 दिनपछि हामीले चाहिँ मेन पावरलाई पैसा दिएर लगभग 15 समथिङ 13 14 टोटल 14 भिजाको 14-15 दिनपछि हामी बुल्गारिया आएको। बुल्गारिया आइसकेपछि आएको यहाँ जुन इन्ट्री भएको कम्पनीमा इन्ट्री भइसकेपछि तपाईँको नेक्स्ट डेमा चाहिँ हामीले चाहिँ कन्ट्र्याक्ट पेपरमा साइन गऱ्यौँ। कन्ट्र्याक्ट पेपरमा साइन गरिसकेपछि हामी चाहिँ टिआरसी कार्ड अर्थात् टेम्पोररी रेसिडेन्ट कार्डको लागि अर्थात् तपाईँ माइग्रेसनमा गयौँ। माइग्रेसनमा गइसकेपछि हामीले डेट लिनुपर्ने हुन्छ। त्यहाँ डेट लिइसकेपछि करिब तपाईँको 20 दिनपछि हाम्रो बायोमेट्रिक फिङ्गर प्रिन्टको डेट आइसकेपछि हामीले अहिले चाहिँ प्रोसेस भइसकेको करिब 20 दिन भयो हाम्रो। लगभग 10-12 दिनपछि हाम्रो चाहिँ टिआरसी रिसिभ गर्छौँ। यदि तपाईँहरू पनि भरपर्दो अर्थात् मेन पावरहरू मान्छेहरू खोजिराख्नु भएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। म आएको मेन पावरको कन्ट्याक्ट नम्बर, वाट्सएप नम्बर म तपाईँले डिस्क्रिप्सन लिङ्कमा छोड्नु, त्यहाँ तपाईँले बुझेर हरेक कुराहरू बुझेर तपाईँहरूले यदि राम्रो लाग्छ भने अप्लाई गर्न सक्नुहुन्छ। सो गाइस, आजको भिडियो तपाईँहरूले कस्तो भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन दिपेन भ्यू च्यानललाई सब्सक्राइब गर्नुहोला कि यस्तै तपाईँले इन्फर्मेसन भिडियोहरू नछुटाइ हेर्न सक्नुहुन्छ। Thank you so much.